Hello you beautiful people, welcome back to my channel. It's your boy Breezy back with another vlog and you are watching Breezy Vlogs. So आज अलिकति एक्साइटेड छु, किन भन्दाखेरि we are going to take a big delivery. Middle class फ्यामिलीको लागि त बिग डेलिभरी नै हो यो चाहिँ। सो के हो भनेर चाहिँ अब बिस्तारै भन्छु, किनभने तपाईँहरूले फेरि सबै भिडियो हेरिदिनु भएन भने त रमाइलो भएन नि त, होइन कि?
बहुत तेज हो रहा है।
के हो? सो अहिले चाहिँ म यहाँ के भन्छ यो ठाउँको लागि भृकुटी मण्डपनिर छु होइन। अनि जाँदैछु म अहिले तिन थाना। सो अहिले नै चाहिँ जाँदैनौँ हामी त्यो डेलिभरीको लागि। सो अराउन्ड 2 बजीतिर भनेर भन्नुभएको छ होइन। अनि अहिले चाहिँ म दाइकोमा जान्छु। त्यहाँ गइसकेपछि अब यत्तिकै बस्नुपर्ने हुन्छ लगभग 1 बजीसम्म होइन। 2 बजी त्यहाँ पुग्ने कुरा भएको छ। सो दाइकोमा जान्छु, खानासाना खान्छु, एकछिन रेस्ट गर्छु, अनि त्यसपछि आज चाहिँ जिम जाँदिनँ, अनि रेस्ट गर्छु एकछिन, अनि त्यसपछि हामी निस्किन्छौँ। डेलिभरीको लागि जाने भनेपछि अब स्कुटर लिएर जाने कुरा भएन, हामी पठाउमा जान्छौँ, ट्याउसीमा जानुपर्छ, ट्याउसीमा। गाइज म फेरि पनि आइसकेँ, भाग्नु त भएको छैन नि कतै पनि। ल ठिक छ, भाग्नु भएको छैन भने चाहिँ। सो कुलेश्वरमा चाहिँ एउटा सामानको बारेमा बुझ्नुपर्ने थियो क्या। सो त्यो सामानको बारेमा मैले भिडियो देखाएको भए ठ्याक्क तपाईँहरूले थाहा पाउनुहुन्थ्यो, के लिन लागेको, के डेलिभरी लिन जान लागेको भनेर थाहा पाउनुहुन्थ्यो। त्यही भएर मैले देखाइनँ, सरप्राइज दिनुपर्ने हुन्छ हाम्रो भ्युवर्सहरूलाई पनि। सो ठुलो चाहिँ ठुलै सरप्राइज हो है। ल गाइज, हामी चाहिँ आइसकेका छौँ डेलिभरी लिनको लागि ट्याक्सीमा। मैले उहाँसँग के अरे बिच बाटोमा चाहिँ भ्लग गर्न पाइनँ, तर अब गर्नुपर्छ है। देखि भ्लग गरेको थिएन मैले होइन, अब चाहिँ भ्लग गर्नुपर्ने हुन्छ। हामी आइसकेको छौँ, कहाँ आइसकेको छौँ भन्दाखेरि बिस्तारै भन्छु है म, केटा हो। एक्साइटेड, यहाँ एक्साइटेड मान्छे यहाँ छ नै, अलि अगाडि देखाउनु मिल्दैन अहिले, एकछिनमा देखाउँछु। ल है दाइ पुरै फुल एक्साइटेड।
यहाँ भाइ छ, मनिष भाइ छ।
एक्साइटेड छन् है साथीहरू।
मनिष भाइ छ यहाँ बसिरहेको छ, उसले लिएर जाने हो।
हामी कहाँ छौँ भन्दाखेरि टाटामा छौँ। अब केटाहरूले बुझ्यो होला कहाँ छौँ भनेर है। के को डेलिभरी भनेर थाहा भयो होला नि।
ल ल ल।
ल यो मध्येमा कुन चाहिँ लिने त गाइज? सही हो। गाडी चाहिँ अहिलेसम्म आएको छैन है, हामी चाहिँ गाडीको पर्खाइमा छौँ। गाडी चाहिँ आएको छैन, भन्सारबाट आउँदैछ अरे। हामी आएको लगभग आधी घन्टा भइसक्यो। अब हेरौँ कति टाइम लाग्छ, जाम छ यार लास्टै। Now or never. ल अब गाडी आइसकिहाल्नुपर्छ। ल गाइज, यो चाहिँ 27 लाख जाने रहेछ होइन इभीमा, अनि यो अगाडिको चाहिँ 25.5। फेरि क्या डिफ्रेन्स देखिने कि 1-1.5 लाखको डिफ्रेन्स चाहिँ कस्तो राम्रो छ यो हेर्दाखेरि। व्हिल्सहरू, ब्याक क्यामेरा, एक्सेसरिजहरू राम्रो राम्रो रहेछ। यसमा चाहिँ त व्हिल पनि त्यो नर्मलवाला, अनि ब्याक क्यामेरा छैन, अनि पछाडिको ब्याक वाइपर छैन, अनि एन्टी फग त्यो स्टिकर हुन्छ नि त्यो पनि छैन रहेछ कि। सो मलाई त यही मन पऱ्यो, 27 लाख रहेछ। दाइलाई फोर्स गर्नुपर्छ कि आऊ लिनु भनेर। Finally guys, our car is ready for delivery. So टोलाएर यस्तो छ, युनिक कलर चाहिँ क्यामेरामा चाहिँ अर्कै देखिँदो रहेछ भिडियोमा चाहिँ होइन, तर अलि युनिक छ। ब्लू चाहिँ होइन, कस्तो भन्ने अब, डार्क डार्क ब्लू छ, कलर चाहिँ डिफ्रेन्ट छ है। ल सबैले कङ्ग्रेचुलेसन्स, हाम्रो अनुप दाईलाई कङ्ग्रेचुलेसन्स भनिदिनु पर्ने हुन्छ है सबैजनाले। ल है साथीहरू, कङ्ग्रेचुलेसन भनिदिउँ है सबैजनाले। हस्तान्तरण हुँदैछ साथीहरू। ल कङ्ग्रेचुलेसन्स टु my brother. नयाँ गाडीमा फर्स्ट राइड, मैले अहिलेसम्म यसरी चलाएको छैन है।
चलाउनु बित्तिकै त्यसो भन्छ नि यार।
हेलो गाइस, हेलो हेलो, के छ हल्लीचल्ली? सो यो चाहिँ अस्ति गाडी डेलिभरी गरेकै कन्टिन्यू गरौँ होइन, मैले कन्टिन्यू गर्न नि बिर्सेँ। त्यति बेला चाहिँ के भयो भन्दाखेरि अब मैले बुटोलतिर चाहिँ गाडी चलाएको थिएँ होइन। बुटोलतिर त अब त्यस्तो जाम पनि हुँदैन अनि रोडहरू पनि राम्रै छ नि त। सो अनि त्यो डेलिभरी गर्नुभन्दा अगाडि नै चाहिँ अनि हामी नाडा गएको थियौँ। अनि नाडा गएपछि थापाथली पनि गएको थियौँ होइन, त्यो भिडियो पनि हालेको छु नि त मैले, हेर्नु भएको छैन भने हेर्नु होला अगाडिको भिडियोमा। अनि त्यति बेला चाहिँ दाइले गाडी चलाउन सकिन्छ होइन, हामी नै लिन आउनुपर्छ होला डेलिभरीमा, तिमी र म त हो भने अरू कसलाई बोलाउने जस्तो कुरा गर्नुभएको थियो। अनि सकिन्छ भन्नुभएको थियो, मैले सकिन्छ भनेर भनेको थिएँ कि पुरा कन्फिडेन्टका साथ। त्यति बेलै चलाउनु पर्ने थिएन नि त, सो पछि हो भनेर अब मैले कन्फिडेन्टका साथ हुन्छ सकिन्छ भनेर भनेँ। अनि त्यसपछि लगभग डेलिभरीको दिन आयो। ल हेर्नु कस्तो चलाएको यार, अचम्म छ, मिरर सिरर हेर्नु छैन। सो अनि डेलिभरीको दिन ठ्याक्कै आयो, अब दाइको घर गएँ होइन, बसेँ। अनि त्यसपछि हामीलाई चाहिँ लगभग कन्फर्म नै भएको थिएन, कन्फर्म चाहिँ भएको थिएन क्या त्यही बेला अब डेलिभरी हुन्छ ढिलो हुनु पनि हुनसक्छ जस्तो कुरा भएको थियो, अब एक दिन पोस्टपोन पनि हुनसक्छ जस्तो कुरो भएको थियो। सो त्यही भएर हामी चाहिँ मजाले बसिरहेको थियौँ घरमै। अनि त्यसपछि पैसा डिपोजिट गरिदिनु भनेर चाहिँ फोन आयो होइन। सो हामी पैसा डिपोजिट गर्नु नि गयौँ, अनि डिपोजिट गरेको एकछिनपछि अनि फोन गर्दाखेरि ल गाडी लिन आउँदा हुन्छ भनेर भन्नुभयो। सो हामी लगभग 2 बजीतिर हिँड्यौँ घरबाट होइन। राधे राधे जानुपर्ने थियो होइन, त्यहाँबाट डेलिभरी लिनुपर्ने थियो होइन। अन्त चाहिँ अलिकति टाइम लाग्ने भएको भएर चाहिँ त्यता टाढाबाट लिनु परेको थियो कि डेलिभरी चाहिँ। सो गयौँ, अरूहरूको मस्त डेलिभरी भइरहेको थियो, हाम्रो मात्र गाडी आएको थिएन क्या त्यति बेला। हामी लगभग 3 साढे 3 बजीतिर पुगेको थियौँ होला, अनि गाडी आइपुगेको थिएन। लगभग हामी 2 साढे 2 घन्टा जति चाहिँ मजाले कुर्यौँ होइन। त्यो के अरे बस्नु अन्तरालमा दाइले दुई तिनचोटि सोध्नुभयो क्या, गाडी चलाउनु त सकिन्छ नि होइन, सकिन्छ नि होइन भनेर। म चाहिँ हल्का अब डेलिभरी डेट भएको भएर चाहिँ हल्का नर्भस भइरहेको थिएँ होइन। नयाँ गाडी हो नि त, त्यही माथि काठमाडौँमा चलाएको थिएन मैले, अनि हल्का नर्भस भएर डर लागिरहेको थियो। त्यही माथि दाइले सोधे सोधे दुई तिनचोटि सोधे सोधे, अनि त्यसपछि दाइलाई नि कराइदिएँ कि ए दाइ तपाईँले सोधे सोधे गरेर झन् नर्भस भइरहेको छु म, चुप लाएर बस्नु भनेर भनिदिएँ कि मैले होइन। अनि त्यसपछि अनि ठ्याक्क चलाउने बेला आयो। चलाउने बेला आउँदा इलेक्ट्रिक चाहिँ मैले चलाएकै थिएन नि त, अब अटो गियर पनि चलाएको थिएँ अनि म्यानुअल गियर पनि चलाएको थिएँ कि मैले, रस र क्रेटा चलाएको थिएँ कि पहिला। तर मलाई चाहिँ जे होस् म्यानुअल गियरमा चाहिँ अप्ठ्यारो लाग्छ क्या, त्यस्तो बानी परेको छैन गियर चाहिँ चेन्ज गरेर गर्न सकिन्छ होइन, तर उकालो सुकालो होइन यस्तो अप्ठ्यारो ठाउँमा आयो भने चाहिँ अलिकति गाह्रो हुन्छ क्या। सो गाडीमा बसिहालेँ, साँचो अन गर्नु खोज्छु अनै हुन्न है, साह्रो रहेछ क्या त्यो, खै नयाँ भएर हो के भएर होइन। अनि खोइ त अनै हुन्न भने अनि दाइ झन् तर्सिनु भएछ क्या ल भनेर क्या। अब यसलाई चलाउन आउन्न क्या हो टाइपको हुन्छ नि त, त्यस्तो भएर रहेछ। अनि एकछिनपछि अलिकति बेस गरी गरेँ, अन भयो होइन, अन भयो। अनि त्यसपछि त्यो मिटर क्लस्टरमा ठ्याक्क रेडी भनेर आउँदो रहेछ क्या। त्यो नहेरिकन मैले चाहिँ त्यो ड्राइभ मोड चाहिँ ए के अरे त्यो गियर चाहिँ ड्राइभ मोडमा हालेँ, ड्राइभ डीमा हालेँ होइन। अनि ब्रेक छोडेँ, मलाई जाँदै जाँदैन। अनि एकछिनपछि यसो मिटर क्लस्टरमा हेरेँ होइन, फेरि अनि साँचो अलिकति घुमाएँ, साँचो पुरै घुमेको छैन रहेछ क्या, अन मात्रै भयो। अनि त्यसपछि फेरि इग्निसन अन गर्नको लागि अलिकति घुमाउनु पर्ने चाहिँ के हो होइन, ठ्याक्क यसो गरेको अनि ठ्याक्क रेडी भनेर आयो कि कट्याक्क गरेँ अनि त्यहाँ ठ्याक्क रेडी भनेर आयो कि। अनि त्यसपछि ल भयो होला भनेर अनि ठ्याक्क ड्राइभ मोडमा राखेपछि चाहिँ अनि चल्यो होइन। त्यति बेलासम्म पनि केही थिएन, मजाले चलाएँ। मलाई चाहिँ के डर लाग्थ्यो भन्दा त्यहाँ अब त्यो कस्तो भन्दाखेरि के भन्ने त्यो मेन रोडको साइडमा छ नि त्यो सानो सानो रोड, त्यो तलपट्टि हो त्यतापट्टि थियो कि सोरुम होइन। अनि त्यहाँबाट निकाल्दाखेरि चाहिँ कस्तो भन्दाखेरि उताबाट पनि गाडी आइरहेको थियो, यताबाट पनि गाडी गइरहेको थियो होइन, सानो ठाउँ थियो क्या। अनि त्यो हुँदाखेरि चाहिँ अलिकति नर्भस चाहिँ भइरहेको थियो कि डर लागिरहेको थियो सानो छ ठाउँ भनेर होइन। तर चलाएँ, लगेँ, निकालेँ। त्यसपछि त्यो सानो रोडबाट चलाएपछि त मेन रोडमा त मजाले चलाइदिएँ होइन। जस रमाइलो भएको थियो होइन, फर्स्ट एक्सपिरियन्स काठमाडौँमा। दाइलाई भनेको थिइनँ नि त मैले, जे होस् के अरे यहाँ म चलाएको छैन सक्दिनँ टाइपको चाहिँ भनेको थिइनँ। मैले चाहिँ कन्फिडेन्टका साथ सक्छु भनेर भनेको थिएँ। त्यही पनि मलाई चाहिँ के लागेको थियो भन्दाखेरि म त सक्छु जस्तो चाहिँ मलाई लागेको थियो, किन भन्दाखेरि यताउता मजाले हेरेर चलाउँछु नि त म पनि। यो स्कुटर सिस्कुटर भयो भने पनि त्यो मिरर नभइकन चलाउनु सक्दिनँ होइन, अप्ठ्यारो लाग्छ कि। सक्नु त सक्छु तर मिरर भएन भने के भयो के भयो जस्तो हुन्छ कि, के नभए के नभए जस्तो हुन्छ होइन। सो त्यही भएर चाहिँ अनि अब गाडीमा त अझै गाह्रो हुन्छ नि त, चारैतिर हेर्नु पऱ्यो होइन, पछाडि हेर्नु पऱ्यो, अब धेरै कुरा हुन्छ नि त चार पाङ्ग्रेमा चाहिँ। सो चलाएँ, राम्रोसँग चलाएँ। अनि हामी कोटेश्वरबाट भित्र छिरेर गयौँ कि ग्वार्को हुँदै जाने भनेर गयौँ। यस्तो जाम पऱ्यो यार, वाक्कै लाग्यो क्या मलाई त। हे गाडी त काठमाडौँमा कसरी चलाउने हो, कुर्दा कुर्दा दिमाग खराब। आधी घन्टा 45 मिनट जति हामी त्यही जाममा बस्या बस्यो क्या। अनि अब त्यो गाडी चलाउनु पर्छ भन्ने कन्सियस भएको कारणले गर्दाखेरि चाहिँ मैले भ्लग पनि त्यो खिच्न बिर्सेँ क्या। दाइले चाहिँ अलिकति क्लिप खिचिदिनु भयो होला गाडीमा बसिसकेपछि, त्यो अगाडि हालिसक्यो होला मैले सायद होइन। अब अनि त्यसपछि घर गएँ। मेन गाह्रो चाहिँ कहाँ थियो भन्दाखेरि घरमा के, अन्त यस्तो स्ल्यान्ट थियो घरभित्र छिराउने ठाउँ, अनि त्यही माथि सानो ठाउँ थियो क्या। ठ्याक्कै त्यो गाडी चाहिँ अट्ने खालको के, हल्का दायाँ बायाँ भयो भने भित्तातिर छुने, त्यो हुन्छ पर्खाल सर्खाल अरूको वालमा छुने त्यस्तो टाइपको थियो। ब्याक गरेर हाल्नु पर्ने थियो है, तर जसो तसो गरेर हालेँ मैले। सक्छु भनेर चाहिँ थाहा थियो मलाई होइन, त्यही पनि अब नयाँ गाडी भएपछि चाहिँ अब त्यही त हो नि, नर्भस भइहालिन्छ। त्यही नि राम्रोसँग हालेँ। अब ब्याक क्यामेराहरू पनि त्यसमा थिएन होइन, अब त्यो क्यामेरा हालेको थिएन नि त। सो ब्याक क्यामेरा हालेको भए अझै सजिलो हुन्थ्यो होला मलाई पछाडिको लागि हेर्नलाई होइन। सो त्यो गाडी साडी हालेँ अनि त्यसपछि सिधै घर आएँ कि। अनि सो त्यही हो, अब उ गर्न सकिएन है भ्लग, त्यति बेला चाहिँ मैले यादै भएन, सो त्यति बेला गरिनँ। सो त्यही भएर अहिले कन्टिन्यू गर्दैछु। ल साथीहरू, म चाहिँ उताको काम सकेर आइसकेको छु होइन। अब यसको लागि भनेर चाहिँ कार्पेट एउटा किन्नु पर्यो। यहाँ कता पाउँछ यार, ए यहाँ माथि छ क्यारे एउटा पसल, कार्पेट लिन्छु अनि जानुपर्ने हुन्छ हामी जिमतिर। खुल्ला रहेछ, खुल्ला रहेछ, खुल्ला रहेछ। एकछिन मलाई जान दिनुहोस् न हजुर। यो टेक बाबाई। ल यस्तो भइरहेछ गाइस, पुरै खोताल खाताल। ओइ ओइ ओइ, विकास भएर हो कि विनाश भएर हो थाहा छैन। गाडी उडी उडी मन भाग्छ किन। ल हामी आइपुगिसकेका छौँ वान एन्ड ओन्ली CMW। के छ त?
ठिक छ दाइ।
किन यस्तो जाम भनेको त यस्तो रहेछ साथीहरू। हेर बेलुका यता आउनुपर्ने काम भएर आएको है। ल यो पानीवाला के गाडीहरूको हुन्छ नि जारवाला, तर खतरा गरिरहेछ नि त हाम्रो बालन दाजुले। सो पुरै लाइन लाएर राखेको छ, आन्दोलन भइरहेछ नगरपालिकाको, काठमाडौँ नगरपालिका अफिसको अगाडि चाहिँ पुरै आन्दोलन भइरहेको छ, त्यही भएर जाम भएर रहेछ। हेत्तेरिका। सो अघि चाहिँ यो स्कुटरको सब काम गर्दा गर्दा टाइम लाग्यो क्या धेरै। अब भने नि मैले अघि नै, चिटिक्क चाहिन्छ आफूलाई होइन, सब थोक के के फेर्नु पर्ने सबै फेरेर चट्ट पारेँ। त्यसपछि अनि फेरि यता पुतली सडक आउनुपर्ने काम पऱ्यो क्या मेरो फेरि, त्यही भएर जाँदैन लागेको, यस्तो टाइम लागेको छ। हेत्तेरिका, यस्तो जाम छ। ल अब आजको लागि यति नै होला जस्तो साथीहरू है। सो यहाँसम्म हेरिदिनु भएको छ भने धेरै धेरै धन्यवाद। So that's all for today's vlog. Hope you guys have enjoyed it. If you have enjoyed it, like, share and subscribe गरिदिनु होला अनि कमेन्ट पनि। See you on the next one. Till then, keep loving, keep supporting. Signing off, Bridge Vlogs. Thank you for watching. ल भगवान्को दर्शन गरेर जानुहोस् है त। Thank you for watching. Bye bye.